नमस्ते, पाका कुरा लिएर म आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छ। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा धेरै व्यक्तित्वहरू आफ्नो जीवनका कलाहरू, जीवनका भोगेका कुराहरू सिकाउनलाई, जीवन बाँच्ने तरिका सिकाउन तपाईँ हामी माझमा आइसक्नु भएको छ। आज पनि त्यस्तो एकजना ऊर्जाशील व्यक्तित्व हाम्रो कार्यक्रममा आउनुभएको छ, जसले जीवनलाई अझ ऊर्जामा कसरी सकारात्मक बनाएर चलाउन सकिन्छ भनेर उहाँले हामीलाई प्रेरणा दिनुभएको छ। यहाँलाई स्वागत गरेँ।
ल धन्यवाद।
हिमाल धन राई, कस्तो राम्रो नाम,
हजुर, मेरो राम्रै छ।
कसले राखिदिनु भएको होला?
यो मेरो हजुरआमाले
धन पनि छ, हिमाल पनि छ, सबै कुरो आफैमा।
हिमाल धन। अनि यस्तो यो पूर्व पहाडमा परम्परागत भाषा शैली अनुसार ध्वज, धन, मान, सिंह राख्ने राई किराँती लिम्बूहरूको प्रथा थियो। त्यही अनुसार चाहिँ अझ ध्वज पनि
ए हजुर, ए ध्वज पनि, हजुरको ना ध्वज पनि छ बिच?
होइन होइन होइन, जस्तो मेरो पितामहको ध्वज थियो, भीमा ध्वज,
ए ए भीमा ध्वज राई।
यस्तो यस्तो हुन्छ। अनि मेरो बाजेको नाम शक्तिमान, यस्तो बहादुर थिएन। बहादुर त यो 97 सालपछि 7 सालको आसपासदेखि धेरै आएको हो, प्रसाद बहादुर।
ए त्योभन्दा अगाडि
मतलब कहाँ मान, ध्वज, सिंह यस्तो यस्तो
बिचको नाममा।
के अरे भन्थ्यो किराँतीहरूको नाम, बहादुर प्रसाद हुँदैन।
हजुर, बहादुर प्रसाद त पछिल्लो समयमा त
पछाडिको चरणमा यो अब यो चाहिँ अब यो धर्म संस्कार चाहिँ बाहुनहरूको अगाडि बढ्दा राज्यद्वारा अगाडि बढाउँदाखेरि यो अनि अब प्रसाद र बहादुर फेरि सुरु भयो।
ब्राह्मण छेत्रीमा आयो है फेरि प्रसाद र बहादुर। ए त्यो
त्यस्तो राज्यद्वारा जस्तो एक्सर्साइज भयो त्यस्तै हुँदै जान्छ नि त।
भनेपछि यो बहादुर र प्रसादभन्दा अगाडिको जन्मजात चाहिँ
मान, ध्वज, सिंह, धन यस्तो हुन्थ्यो राईहरूको नाम।
ए ए भोजपुर भने जन्म।
भोजपुर कटुन्जे होमतोक टोल, अहिले रामप्रसाद गाउँपालिका पर्छ।
ए त्यतिखेर त भोजपुर भनेपछि त अलिकति राईहरूकै वर्चस्व भएको ठाउँ।
होइन, त्यहाँ किपटिया नै राईहरू हो नि त, बान्तावा भाषिक राईहरूको भूमि हो भोजपुर।
ए ए बान्तवा भाषिक।
अब अर्को शब्दमा माझा किराँत पनि भन्थ्यो नि त, राणा शाहको द्वैत शासनकालमा माझा किराँत भनिन्थ्यो खोटाङ भोजपुरलाई।
ए त्यतिखेर यहाँ त एकदम प्रखर वक्ता, साहित्य सिर्जनामा लाग्नुभएको, 71 वर्षको मान्छे भन्नुहुन्छ। 71 वर्ष त एकदम जवान जस्तो देखिन्छ नि।
होइन, यस्तो हो, म अब साहित्य सिर्जनाको त मान्छे त्यस्तो होइन, म पाठक हो, सङ्गीत प्रेमी, गीत प्रेमी, अनि म चेतनामूलक विषयवस्तुहरूलाई प्राथमिकता दिने।
पाठक भए पनि त्यो त लेख्नु भएको छ नि।
म लेख्छु, त्यो मेरो चेतनामूलक गीत सङ्ग्रह पनि निस्केको छ, प्रतिध्वनित आवाजहरू,
ए हजुर हजुर, कसले गाउनुभएको छ?
पोहोर साल मतलब गीत सङ्ग्रह प्रतिध्वनित आवाज भनेर अब यो किताबै आकारमा आएको छ।
ए ए किताबमा
अनि अहिले दो चारवटा अब रेकर्ड धमाधम हुँदैछ, किन बाँकी राख्नु भनेर रेकर्ड हुन्छ राम्रो चाहिँ नि।
कसले गर्नुभयो, स्वर कसले दिनु?
त्यहाँ यो दिप श्रेष्ठले छानेको कलाकारहरू छ, राम्रो स्वर भएको नानी बाबुहरू छन्, त्यो रेकर्ड हुँदैछ।
ए ए दिप श्रेष्ठ साथी भएको नाताले
मेरो साथीभाइ, व्यक्तिगत साथीभाइ भएको नाताले। अर्को कुरो, अरू जस्तो उटपट्याङ छाडा भद्दा गीतहरू बनाउँदैनन्, गाउँदैनन्, अलिकति राम्रै गाउँछन् जे भए पनि। कोही कोही चाहिँ अलिकति निराशावादी छ, नत्र भने उहाँको गीतहरू राम्रै हुन्छ।
है।
हजुर,
ए भनेपछि स्कुल जीवन पनि भोजपुर।
मेरो स्कुल जीवन गाउँमै बुवाहरूले बाजेहरूले खोलेको स्कुलमा पढियो क ख। त्यसपछि सदरमुकाममा विद्योदय मावि भन्ने थियो, नारद मुनि थुलुङहरूले स्थापना गर्नु, त्यहाँनिरबाट मैले पढेँ प्रारम्भिक शिक्षा भनौँ।
हजुर,
त्यसपछि भोजपुर कलेजमै ब्याचलर डिप्लोमा पनि भन्छन् नि, त्यो गरियो। त्यसपछि किर्तिपुरबाट मैले हिस्ट्री र फिलोसफीमा पढेँ। अहिले हाल चाहिँ कल्चर र सोसियोलोजी पनि पढ्दैछु।
पढ्दै कि पढाउँदै?
अब बुढेसकालमा पढाउने त कहाँ गर्न सकिन्छ र, पढाउने कामहरू सकियो, पढाउने कामहरू सकियो, अब आफै पढ्ने अनि किताबहरू लेख्ने कामहरू गर्छ।
पढ्न चाहिँ जुन उमेरमा पनि सकिन्छ। कस्तो स्कुल थियो हजुरको त्यो भोजपुरमा पहिला?
पहिला त हाम्रो बुवाहरूले साधारण स्कुल बनाउनु भएको, बाजेहरूले भनौँ न, यो सैनिक कोषबाट, भारतीय लेख सैनिक कोषबाट स्थापना भएको थियो। नागेश्वरी प्राइमेरी स्कुल भन्ने थियो, माटोको घर थियो, फुसको छाना भएको थियो, पानी त नछिर्ने।
ए हजुर। पानी छिर्थ्यो कि छिर्दैन?
तब कटुन्जेको राईहरू अलिकति चल्ती फिर्ती तगडै थियो नि, त्यस्तो अब थिएन। तर बेन्च आदि कुर्सीहरू त्यस्तो राम्रो थिएन। त्यो अब त्यो बाङ्गोटी अब बेन्चहरू नै बनाउनु भएको थियो।
चट्टीमा बस्नु पर्थ्यो कि बेन्च नै हुन्थ्यो?
हाम्रो बाजेहरू, बुवाहरू, काकाहरू तगडा थिए नि।
ए अँ
अब त्यो बेलादेखि नै सामन्तवादको विरोधी, उहाँहरू सामन्त भए पनि राजतन्त्रको विरोधी,
अँ ए अँ। अनि हजुरको बुवाहरू काकाहरू चाहिँ जमिनदार हो कि होइन?
जमिनदार भन्दा पनि अब जमिनदार भन्दा पनि किपटियाहरू हो।
सामन्तलाई कसरी?
अब तिनवटा किपट चल्थे, एउटा हाम्रो बुवाहरूले, अर्को चाहिँ नि तल्लो टोलको काका दाजुभाइले यसरी चलाएको थियो त्यो किपट। मतलब रकम बलम उठाउने, कसलाई कहाँ जग्गा कुनमा राख्ने, अब एक प्रकारको राज्य व्यवस्था, ऐन कानुन परम्परागत ऐन कानुन नभेटेको मात्रै प्रचलित सिंहदरबारको नारायण हिट्टीको भनाइ आदिमा चल्थे बुढाहरू। तर आफ्नै ऐन कानुन चलाएर मुद्दामा हामीलाई ठिकठाक गर्थे।
ए अँ है, त्यो भनेको चाहिँ आफ्नै प्रथा आफैले चलाउने।
किपट प्रथा भन्छ नि, किपट प्रथा नेपालमा जग्गा उपभोग प्रणाली तिन चार खालको छ कि। अब एउटा हो गुठी, गुठीमा पनि विभिन्न खालको छ, अब त्यो बारे गर्दा लामो हुन्छ कुराकानी आज यहाँ। अर्को किपट, अर्को चाहिँ नि बिर्ता, अर्को चाहिँ नि जागिर।
ए
जागिर भनेको चाहिँ अब राणा शाहको द्वैत शासनकालमा राज्य व्यवस्थामा सहयोग पुर्याएको बापत जग्गा दिइन्थ्यो, त्यसलाई जागिर भनिन्थ्यो।
ए बकस।
किपट चाहिँ पुरोहित के अरे अर्को बिर्ता चाहिँ अब पुरोहित गर्नेहरूलाई, दरबारलाई खुसी बनाउनेहरूलाई दिइन्थ्यो तोक आदेश गरेर। किपट भनेको चाहिँ कोहीबाट प्राप्त होइन, परम्परागत त्यो आदिमकालदेखि बसोबास गरेको मानिसहरूको मातहतमा रहेको भूमि सम्पत्ति किपट। त्यो किपटमा चाहिँ कसैलाई पनि, जस्तो हाम्रो याङ्कोमा बोबी भन्ने किपट हाम्रो पूर्वजहरूको, त्यो कसैलाई दिनु नपाउने, दिँदाखेरि लिजमा जस्तो अब कति वर्ष खाने है, कोही मान्छेहरू आयो, अब बाहुनहरू आयो, बस्छु भनौँ भने यो खेत यो खानु, तर उसको नाममा दर्ता नहुने
ए अँ हजुर। ए ए कहिले पनि आफ्नो आफ्नो चाहिँ नहुने। ए उसले भोग चलन गर्न पायो।
घर पायो। अनि छोडेर हिँड्दाखेरि अनि स्वतः त्यहीँको अब किपटिया राईहरूको हुने त्यो प्रथा। अनि अर्को कुरो उनीहरूलाई किपटिया राईहरू पनि अब थियो नि त आफ्नै प्रकारको, झक चलो रिस उठ्यो भनेदेखि त हट भनो, अब हटाइदिने, डोको बोकेर हिँडिहाल्नु पर्ने, त्यहाँ बस्नै नपाइने।
ए
अब यस्तो यस्तो प्रथा थियो कि मलाई। अनि त्यो किपटमा रहनेहरूबाट उठाउने होइन। त्योभन्दा अगाडि गयो भने त अब किपटियाहरूको त कस्तो थियो भने पहिलो गाई भैँसी बिहायो त्यसको दुध दहीमै बुझाउनु पर्ने किपटिया प्रमुखलाई, कुरा बुझ्नु भएन कि, प्रमुख बाली आदि इत्यादि धेरै छ कथा।
ए अँ ए अँ
अनि त्यो किपट प्रथाभित्रमै हामी हुर्केको। तर अहिले त अब त्यस्तो जग्गा जमिन छैन, अब अलिअलि खर्कहरू यताउति अब खास छैन। अब म हुर्केको गरिब परिवारमा होइन, अब सामान्य।
सम्पन्न परिवार।
अब बुवा, मेरो बुवा ज्योतिष शास्त्री र कानुनविद, बाजे ज्योतिष शास्त्रीहरू त्यो बेला नै।
बुवा के गर्नुहुन्थ्यो? ए त्यो बेला।
अनि उहाँहरू
अनि यो राई लिम्बू मगर गुरुङहरू त ज्योतिषी शास्त्र जानेको हुँदैन भन्छ नि।
ज्योतिष होइन, त्यो त अब के हो, अब हाम्रो बाजे नै उहाँ काशी गएर एस्ट्रोलोजी पढ्नु भएको मावली बाजे।
ए हजुर अँ हजुर बुवाले।
अनि अब त्यहीबाट अब हाम्रो बुवाहरूले पनि अब सिक्नुभयो घरैमा। अनि कानुनको त अब व्याख्याकार, वर्तमान प्रचलित ऐन र परम्परागत ऐन हुन्छ कि राईहरूको, राई लिम्बूको, त्यो राई लिम्बूको त्यो व्याख्याकार हुनुहुन्थ्यो उहाँहरू।
हो हो हो।
अनि यहाँले चाहिँ कतिको बुवालाई हजुरबुवालाई सम्झाउनु?
अब हामी तिनजना जन्मेको, जेठो दाई कुमार सभासद हुनुहुन्थ्यो यो 72 यो संविधान बनाउने, अनि भाइ पनि ब्युरोक्रेसीमा काम गर्यो, त्यो पनि रिटायर, म माइलो।
हजुर माइलो?
अब बुवा बाजे जति हामी तिनजनाको ट्यालेन्सी जो तीक्ष्णता, बौद्धिक तीक्ष्णता छैन। म सही कुरो बोल्ने मान्छे हो, यथार्थ बोल्ने मान्छे हो। त हाम्रो बुवा बाजेहरूको एकदमै दिमागी शक्ति उच्च कोटिको थियो, यानि ए ग्रेडको थियो उहाँहरूको। हाम्रो चाहिँ अलिकति बी ग्रेडको मात्रै छ। पढेको कुरो त आउँछ, खास खास कतिपय कुरो बुझ्दैन, दिमागले बुझ्नु पर्यो नि। जसरी हाम्रो देशमा नेताको कुरो बुझिरहेको छैन कार्यकर्ताले, त्यो दिमागको खेल हो नि। नेताहरूले बर्बाद बनाइरहेछ भनेर जति भन्दा पनि बुझ्दैनन्, किनभने बुझ्ने क्षमतै छैन। किनभने सर्वेबाट नै सर्वे स्टडी भयो 4 वर्ष अगाडि नेपालको मानिसहरूको दिमागी क्षमता 42% मात्रै रहेछ, 42% मात्रै रहेछ, 42% मात्रै रहेछ बुझ्ने क्षमता।
अहिले त धेरै बुझ्यो नि त
बरु इन्डोनेसियाको त्यो ठुलो जङ्गलभित्रको त्यो ठुलो ढेँडो गोरिल्ला भन्ने हुन्छ, त्यसको 47% छ अरे, नेपालीको 42 मात्रै, बुझ्ने शक्ति कम छ। अहिले बुझेको भनेको त के भन्दाखेरि भ्रष्टाचार हुँदैछ भन्ने हल्ला थियो, अनि हाम्रा नानी बाबुहरूले त्यसको विरुद्धमा बोलिराखेको थियो। उनीहरूको अहिलेको टेक्नोलोजी प्रयोग गरेर होइन, फेसबुक, मेसेन्जर, टिकटक, इन्स्टाग्रामबाट होइन, अब सामाजिक सञ्जाल भन्छ त्यो पनि म के सामाजिक सञ्जाल, टेक्नोलोजीको त विकासबाट भएको, समाज भनेको अर्कै हो, समाजभित्रको सञ्जाल अर्कै हुन्छ, विभिन्न पक्ष हुन्छ, त्यो विभिन्न हल्ला शब्द प्रयोग गर्छ, म सहमत छैन।
सामाजिक सञ्जाल। हो,
र यो हाम्रो अब 16देखि 22 मुनिका बच्चाहरूले आह्वान गरून्।
28 मुनिको।
अब भन्छ 28, अब त 22सम्मको हो, त 28 अर्कैमा हुन्छ। त्यो यो विभाजन जो विभाजन गरेको छ त्यसमा पनि म सहमत छैन, छुट्टै के अरे छलफल र निष्कर्षको विषय हो। अब यो एउटै थियो मूर्खता केपीजीको कि फेसबुकहरू बन्द गर्न, त्यहीलाई अडान लिएर उत्तानो पर्यो। जसरी अनिकालको कुरोलाई जुलुसमा जाँदा रुसमा जार शाह ढलेको थियो लेनिनको नेतृत्वमा, सामान्य अनिकालको विषयलाई लिएर अभाव, अन्नपातको अभाव, यहाँ पनि के फेसबुककोबाट अनि जोडेर नानीहरूले के गरे भन्दाखेरि नेपोटिजम र करप्सन, यानि नातावाद र अब भ्रष्टाचारको पनि के अरे जोडिदिए।
हो।
अनि जोड्दाखेरिमा अब 48 घन्टामा साथीहरू उत्तानो परे। अब कस्तो मूर्खता भनेदेखि टेक्नोलोजी पनि अब बुझ्ने एडभाइजर राख्नुपर्छ के सिंहदरबार बस्नेले। हामीसँग त्यस्तो शक्तिशाली अब कुनै अब साधनै छैन, सेटेलाइट अमेरिकाको जस्तो, चिनको जस्तो।
तर अहिले त
अब त रोकेर त रोकिँदै रोकिँदैन नि,
होइन, अहिले त अनि IT भनेर सबै सल्लाहकारहरू राख्ने गरेछ त।
त्यो राख्छ नि। अब त राख्ने अध्ययन छैन, त्यो चोरेर पास गरेको के होला, अब अध्ययन गरेको राखेको यो हालत हुन्थ्यो। हामीसँग त्यो त्यस्तो सेटेलाइटै छैन, कसरी रोकिन्छ फेसबुक, कसरी रोकिन्छ?
यस्तो नि त त्यो होइन, यस्तो नि त उहाँहरूले चाहिँ राख्नुभयो मान्छे, तर शून्य धैर्यता चाहिँ हुनु पर्यो नि त नेताहरूमा।
होइन, अब धेरै त थियो थिएन, अब उहाँहरूसँग म छैन, म त अब विरोधी होइन, आलोचक मात्रै हो। म पनि अब कम्युनिस्ट पार्टीको मान्छे हो, तर के भन्दा सुनो सुनेन, भनौ भनेन, त्यो मलाई थाहा छैन। तर भनिएको भए, सुनिएको भए यो हालत नहुने थियो।
आज परिवर्तन त भयो नि त यो कुरोले।
परिवर्तन त अब के अरे भएको छैन होइन, विद्रोह भयो, एक स्टेप विद्रोह भयो, अरू विद्रोह हुन्छ। किनभनेदेखि उचित मात्रामा यो नानी बाबुहरूले उठाएको कुरोलाई सम्बोधन भएन भने फेरि भइहाल्छ विद्रोह।
अब सरी, यो टाइम उ गर्नु, यो अब चाहिँ विद्रोह हुन्छ कि हुँदैन त यो विषयमा?
समाज विकास नियममा के भन्नुहुन्छ भने नि, भनिएको कुरोहरू सम्बोधन भएन भने तुरुन्त हुन्छ, त्यो सम्बोधन भएर गयो भने अन्य समस्याहरू आउँछ, टकराव आउँछ। सधैँ नै समाज विकासको निम्ति त विद्रोहहरू, आन्दोलनहरू, अब यो रिभोल्युसन त चलिरहन्छ नि, नियमै हो, कसैले पनि रोक्न सक्दैन।
अब चाहिँ यहाँ शान्ति आउँछ जस्तो लाग्छ?
शान्ति भनेको कस्तो भन्दाखेरि सोचाइमा सबै सभ्य सुसंस्कृत, सबैको काममामको टुङ्गो, त्यो कुरोलाई चाहिँ शान्ति हो कि। यहाँनिर जुलुस नहुनु, यहाँनिर कुटाकुट नहुनु मात्रैलाई शान्ति भनिन्छ, त्यो होइन। त्यो भित्रभित्र अशान्त भइरहेको हुन्छ। जस्तो अहिले पनि के भन्दा अब ढुङ्गामुढा त छैन, जल्ने कुरो जलायो, डराउने कुरो डरायो, देखायो, देखिसकियो। अहिले शान्त जस्तो छ होइन भौतिक रूपमा, तर मानसिक रूपमा झन् साह्रो अशान्त छ नेपाली नागरिकहरू,
जनताको अहिले अशान्तै छ।
अशान्तै छ नि एकदम।
झन् अर्को तर्फी थपियो, अशान्तको एउटा हुल थपियो, त्यसरी बुझ्ने।
होइन, हुल थपिँदैन। मतलब के हुन्छ भने नि, अन्याय अत्याचारको पराकाष्ठा पुगेपछि विद्रोह हुन्छ होइन। अब अहिलेसम्म यो नातावाद छ नि, नेपोटिजम भन्छ नि, नातावाद भनेको रगतको नाता, दुधको नाता, फरिया नाता आदि इत्यादि नातालाई मात्रै शक्ति हातमा लिएर, राज्य शक्ति हातमा लिएर, पारिवारिक शक्ति हातमा लिएर, जातीय भावनाका शक्ति हातमा लिएर प्रयोग जो हुन्छ आफ्नो आसेपासेलाई, त्यो हो नातावाद। अब नातावादमा यस्तो उस्तो गर भने नानी बाबुहरूले म त चकित भरे। अब ठुला बडाका नाति नतिना छोरी बुहारीले बोकेको अब लगाएको झोला साडी लिपस्टिकले सबै कुरोको मूल्य समेत बताइदियो। म गजब लाग्यो।
अब यतापट्टि एकछिन छोडेर आफ्नो जुन स्कुल पढ्दाखेरिको एकछिन बाल्यकालको आफूले कस्तो खालको संस्कार पाएँ जस्तो लाग्छ बुवा आमाहरूबाट?
बुवा आमाहरू मैले भनिगएँ नि, अब म बरु रिस उठ्यो भने कहिलेकाहीँ नचाहिँदो शब्द पनि म बोलिहाल्छु कि।
ए आफूलाई सन्तुलन।
अब के अरे त्यो भनेको के हो भन्दाखेरि मभित्र रहेको खराब कुराले प्रश्रय पाउनु के। रिस उठ्यो भन्दैमा, असहमत भयो भन्दैमा छाडा शब्द बोलिहाल्नु हुँदैन। तर मेरो आमाहरू बुवाहरू उनीहरूको असहमत कुरा होस् सहमतको कुरा होस्, कहिले पनि चर्को स्वरमा बोलेको अब भद्दा शब्दहरू प्रयोग भएको हाम्रो घरमा मैले कहिले सुनिनँ। भनेको होइन, म बरु ए यी कुरै बुझ्दैनन् सुँगुरहरू भनिदिन्छु के, नराम्रो शब्द के अरे प्रयोग गरिहाल्छ।
ए अँ
हुन त अब कस्ता कस्ता विद्वानले पनि असहमत हुँदाखेरि सुँगुर शब्द प्रयोग गरेका छन्।
बोल्छ।
लेनिनहरूले पनि उहाँको विरोधीहरूलाई रुसमा सुँगुर शब्द प्रयोग गरेका छन्। त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ अब सामान्य परिवारमा म हुर्केँ, तर रीतिरिवाज संस्कार असामान्य थियो, असामान्य थियो।
ए
र अनि हामी 3 भाइ 3 बहिनी जन्मेको हो र सबैजना जीवित छौँ।
6 जना। ए भेटघाट हुन्छ कहिलेकाहीँ?
हाम्रो भेटघाट अब यो चाडपर्वमा कहिलेकाहीँ हुन्छ, नत्र त्यति हुँदैन। अब कोही अब युकेतिर छन् बहिनीहरू, कोही अब काठमाडौँतिरै छौँ, अहिले दाइ उता भोजपुरतिरै हुनुहुन्छ,
ए दाइ चाहिँ बसोबास भोजपुरे?
भोजपुरै हो, यता पनि बस्नुहुन्छ, अलिक बिसन्चो हुनुहुन्छ उहाँ अहिले, बिमारी बुढो मान्छे।
ए कति उमेरको?
उहाँ चाहिँ 80 पुग्नुभयो, 80 पुग्नुभयो।
ए भनेपछि हजुरभन्दा माथि दिदी हुनुहुन्छ।
दिदी हुनुहुन्छ, त्यसपछि म।
आमाको कुन चाहिँ कुरो हजुरलाई धेरै याद आउँछ?
आमाको चाहिँ अब याद त कस्तो भन्दाखेरि उहाँ त्यो बेला अब उहाँ पढाइ त होइन, तपाईँ पनि छोराछोरी शिक्षित हुनुपर्छ भन्ने कुरोमा बेजोड उहाँको जिकर थियो, जो व्यवहारमै पनि पुष्टि गर्नुभयो। मेरो दाजु उता मलेसिया सिङ्गापुरतिर पढ्नु भएको सानो क्लास, अनि यहाँनिर त्यो बेलाको ठुलाबडाको छोराछोरी पढ्ने ल्याबोरेटरी स्कुलमा फेरि 8देखि पढाउनु भयो सबै दाजुलाई।
ए दाजुलाई।
अनि हामी पनि सबैजना नै पढ्यौँ। उहाँले जति चाहिने अब बुवाले नभनिकनै अब उहाँले गहना गुडियासम्म बेचेर पढाउनु भएको हामीलाई, हाम्रो आमाले।
ए
अब त्यस्तो खालको अब शिक्षामा उहाँ हाम्रो बुवा आमाहरू त खेती किसान हो, खेती किसान हो।
बुवा चाहिँ के गर्नुहुन्थ्यो?
उहाँहरूको अलिअलि खेतहरू, अलिअलि बारीहरू, अनि सुन्तला बगैँचाहरू, अलैँचीका अलिअलिहरू यस्तै हो।
कतिको रमाइलो लाग्छ त्यो क्षण सम्झिँदाखेरि?
त्यो क्षण मेरो चाहिँ बाल्यकाल धेरै साथीहरू दुःख साथ बितेको रहेछ। म अहिले भेट्छु मेरो प्रोफेसर साथीहरू, पार्टीका कङ्ग्रेस साथीहरू, तर हामी चाहिँ बाल्यकाल त एकदमै रमाइलो सुखद जिन्दगी साथ त बितेको हो।
घर परिवारले कुनै दुःख दिनु भएन?
के को दुःख दिनु, अब सामान्य रूपमा खान पाउने परिवार हो, खानाको कुनै अभाव नै, लाउनको कुनै अभाव नै। अब बुवा कानुनविद, दिनहुँ जस्तो झैझगडा आँगनमा बसेर गुन्द्री राडी ओछ्याएर फैसला गर्ने बहसहरू हामी सुन्थ्यौँ।
ए घरमै हुन्थ्यो,
अनि ज्योतिषका कुराहरू आदि इत्यादि। तर म ज्योतिषको कुरो त पताउँदै पताउँदै म चाहिँ जिस्काउँथेँ, तबै पनि कतिपय कुराहरू उहाँहरूले भनेको पुग्थ्यो अनि म अब चकित पनि हुन्थेँ।
प्रभाव चाहिँ पर्छ नि।
कतिपय के अरे कुराहरू उहाँहरूले भनेको पुगेको छ कि, अनि म चकित हुन्थेँ। अनि के हो यो भने तपाईँ भागेको कुरा हो भनौँ। म चाहिँ अब अलिक भौतिकवादी सानैदेखि त्यो भएकोले त्यस्तो
ज्योतिषी भनेको त गणना हो नि त,
ज्योतिषहरूको यस्तो हुन्छ।
गणित न हो।
म त्यो शास्त्र पढिनँ, तबै पनि छलफल आदिबाट म सुन्थेँ बाजे बुवाहरूले कुरो गरेको। अहिलेको ज्योतिषहरूले त्यो निर्केल प्रगेल्न सक्दैन के। अब पत्नी स्थानमा मङ्गल छ भने यो पत्नी पीडा, पत्नी टिक्दैन, मर्छ भनेर व्याख्या गर्छ होइन।
आहा,
तर बुवाहरूले बाजेहरूले त्यो बसेर पिँढियामा छलफल गरेको सुनेको त्यो ग्रहलाई कुन कुन अरू ग्रहले प्रत्यक्ष परोक्ष दृष्टिपात गरेको छ कति पर्सेन्ट, त्यसबाट नै भन्नुपर्छ।
हटाउन सक्छ।
त्यहाँ बसो भन्दैमा त्यसो भन्दा मिल्दै मिल्दैन भनेर भन्थे कि।
ए उपाय सहितको रहेछ त्यो,
मतलब त्यो अरू ग्रहले कति दृष्टिपात गरेको छ त्योबाट निर्केल हिसाब गरेर बताउनु पर्छ भन्ने उहाँहरूको छलफल सुनेको के।
समाधान सहितको। ए ए ए
र अहिलेको ज्योतिषीहरू त्यो गर्न सक्दैन।
जे छ त्यही मात्रै भन्नु,
अब त्यो जे छ त्यो व्याख्या त्यो सामान्य किताबमा त्यो, तर त्यो कोणबाट पनि व्याख्या हुनुपर्छ भन्ने उहाँहरूको भनाइ। त्यही भएर त अनि यहाँ अहिलेको ज्योतिषीहरू म हाँस उठ्छ त, अब राजा आइगयो है फलाना महिना हो भन्छ कि है। अब त्यो उनीहरूले थाहा छैन, हो हल्ला सुनेको छ यसो ग्रह कोटाउँदो रहेछ साथीहरू, कुन कुन ग्रहले के के गरेर माइनस प्लस गरेर शक्तिवान बनाएको छ त्यो ग्रहलाई, त्यो थाहा पाउँदैन।
थाहा पाउँदैन।
त्यो पढाइसम्म पुगेको छैन अहिलेको ज्योतिषीहरू। हाम्रो बाबु बाजेहरू चाहिँ त्यहाँसम्म थिए।
धरातल मात्रै देखियो अहिले।
अब मतलब प्रचण्ड के अरे विद्वान थिए। अहिले म यसो गुन्छु एस्ट्रोलोजीमा, हाम्रो कान्छा बाजे त भयङ्कर झन्, कान्छा बाजे त के को हुनु, अब उहाँहरूको त कति 110-20 भइसक्यो, अब अहिले उमेर जोड्दा बितिसक्नु भयो नि।
ए हुनुहुन्छ अहिले? ए ए कहिलेकाहीँ आमा बुवाको गाली पिटाइ खानुभएको छ
मैले गालीहरू हामीले कसैले पनि खाइएन, किनभने हामी त्यस्तो चकचके पनि थिएनौँ। त्यस्तो चाहिँ नै के अरे गाली खानु पर्ने हामी कोही 6 जनाले कसैले पनि गरिएन। अब स्कुलमा पनि गरिएन।
स्कुलमा?
म अब पढाइमा अब्बलै थिएँ, अब त्यो गाली खानुपर्ने कुरो भन्दै भएन त्यहाँ पनि। अब घरमा पनि अब के भन्दाखेरि कतिपयमा अब ठुलोले सानोलाई हेप्ने हुँदो रहेछ, तर हाम्रो त दिदीले दाजुले हामीलाई बोक्ने, उनीहरूले खाँदै गरेको आधा मुखमा कोचाइदिने गरेपछि त्यो अब झगडा हुने कुरै हुँदो रहेनछ नि होइन।
माया,
अब दाईहरू दाजुले त मलाई पिठुमा बोकेको बोकेको गरेको थाहा छ नि, त्यस्तो के अरे अब खेल्नु हिँड्दाखेरि मलाई अनि त्यो भएकोले अब त्यस्तो झैझगडा के हो, अब कुटाकुट चिथोरा चिथोरो त्यो केही पनि भएन।
त्यस्तो परिवार त्यसरी हुर्किनु भयो।
हाम्रो शान्त परिवारमा हामी हुर्केको 6 जना, दिदी बहिनीहरू दुईवटा छन्, अनि हामी चाहिँ नि 3 भाइ छौँ।
ए
गणेश त तपाईँ चिन्नुहुन्छ, यहाँ तपाईँहरूकै नगरमा नगर प्रमुख पनि भएको थियो नि गणेश राई।
ए हो हो
त्यो टावर बन्दैछ नि, यसकै के यसले नै तर्जुमा गरेको, पास गरेको त्यो बेला नगर कान्छो चाहिँ गणेश भन्ने।
हो हो। ए हजुरको भाइ। ए ए ए अनि बिहे कति सालमा गर्नुभयो?
मैले त बिहे गरेको 25 पुगेर 26 हिँड्दाखेरि अब
अलिक ढिलो गर्नुभएछ।
के अरे मैले पनि मन पराएँ, अब तपाईँको अब इन्द्रकलाजीले पनि मन परायो, अनि एरेन जस्तो पनि अब मन परापरी पनि हो।
श्रीमतीको नाम इन्द्रकला।
इन्द्रकला राई, इन्द्रकला राई हो।
ए, उहाँको घर चाहिँ कहाँ?
हामी भोजपुरै नै हो। अब 12 18 18 20 हामी खासमा अब उमा हो।
कहाँ जाँदा मन पर्यो, कहाँ जाँदा भेट्नुभयो?
म थुनामा थिएँ। अब म टाउको कटुवा त होइन, यथार्थ भनौँ न, मलाई टाउको कटुवा भनिँदो रहेछ राज्य सत्ताबाट।
अँ अँ
अनि एक दिन जुलुस आदिमा मलाई पक्रिएको थियो।
अँ
म त्यो बेला डिप्लोमा पढ्दै थिएँ।
अँ
अनि त्यहाँ अब टाउको कटुवालाई पक्रेपछि अब भात पुऱ्याउने मान्छे भेटेन साथीहरूले।
अँ अँ अँ
म अनेरा सोबीको पनि म काम गर्थेँ।
ए, सानैदेखि राजनीतिमा?
अनि त्यहाँ कोही पनि नभएको। अनि यी इन्द्रकला भन्ने मान्छे चाहिँ गोरी गोरी मोटी मोटी रहिने, अनि चाहिँ राजनीतिक रूपमा केही कुरो नसुनेको, यसलाई चाहिँ भन्दाखेरि पार लाग्छ कि भनेर साथीहरूले भनेछ, भात ए बहिनी पुऱ्याइदिनु पऱ्यो, एकजना साथी जेलमा छ, थुनामा छ, कस्टडीमा भनेर। हुन्छ पुऱ्याउनु के भएर पुऱ्याइदिउँला न भनेर साथीहरूले भात सात बनाएर उ गरेर त्यहाँ पुगाएछन्। अनि पुऱ्याउँदाखेरि देखाभेट भयो। देखाभेट भएपछि अनि चिनाजाना भयो। त्यसपछि अनि
इन्द्रकलासँग त्यहाँ भेट भयो।
अब इन्द्रकलासँग भेट भयो। अनि भेट भएपछि अब ऊ पनि आँटिलो, अब हिम्मतिलो, अनि हिम्मतिलो काम गरेको आदि इत्यादि भाषण सासन सुन्ने गरेको रहेछ मेरो। अनि उसले चिनेको रहेछ पहिलेदेखि नै। त्यसपछि अब जेलबाट अब थुनाबाट निस्केपछि अनि भेटघाट हुँदै गयो। अनि भेटघाट हुँदै गएपछि क्लासमेट रहेछ विद्या पाण्डे र इन्द्रकला राई।
ए, विद्या पाण्डे भनेको पूर्व राष्ट्रपति।
हाम्रो राष्ट्रपति पाण्डे हो नि त, छेत्री पाण्डे, पतिको नामबाट भण्डारी भएको हो।
अँ अँ
अनि उनीहरू अब क्लासमेट मात्रै होइन, बोजम फ्रेन्ड, असाध्यै घनिष्ठ मित्र रहेछन्।
ए अँ
अब औँठी साटासाट गरेर लगाउने, मुन्द्री साटासाट गरेर लगाउने, अनि नजिक नजिक हुँदाखेरि अनि झन् नजिकता भयो विद्यासँग पनि मेरो। अनि अनेरा सोभी एकाताको पाँचौँ भन्ने गठन गरेको थियौँ।
ए हजुर, भोजपुरमा।
25जना भोजपुरमा होइन, केन्द्रीय समिति बनाएको थियौँ।
ए
टङ्क कार्की अध्यक्ष, भीम रावल, सञ्जिता गिरी अहिले रावल भइन् उहाँको पत्नी, म, अब तेह्रथुमको नन्द कन्दवा आदि इत्यादि, भीम नेउपाने भएर 25 जनाको कमिटी बनाएको थियो पार्टीकै मातहतमा, नेकपा मालेको मातहतमा।
ए ए आहा हजुर।
त्यो अनि देशव्यापी रूपमा फैलिआएको थियो त्यो कमिटी। अनि त्यो मातहतमा अनि विद्याजी यस्तै 16-17 को थियो होला। अनि यो विद्यार्थी सङ्गठनमा अनिखेरि प्रवेश भइन् अब हाम्रै अब नेतृत्वमा।
भनेपछि उहाँ त पहिल्यैदेखि राजनीति गर्नुहुन्थ्यो? ए, भनेपछि पहिल्यैदेखि राजनीति गर्नुहुन्थ्यो उहाँ?
राजा पहिलेदेखि नै अहिले नचिनेकोले के भन्दाखेरि मदनजीको चाहिने पत्नी भएको नाताले, सेतो साडी लगाएको नाताले नेता भई के, त्यो गलत कुरा हो।
ए, उहाँ पहिल्यैदेखि हो?
मान्छेले नचिने भित्री कुरो नथाहा पाइकन नचाहिँदो बोल्नु हुँदैन, समर्थनमा पनि बोल्नु हुँदैन, विरुद्धमा पनि बोल्नु हुँदैन।
हो।
त्यस कारण उहाँ भनेको विद्यार्थी 16-17 वर्षको उमेरदेखि जस्तो लाग्छ। अब कुनै दिन भेट्दाखेरि तपाईँले सोध्नु होला न।
अनि बिहे चाहिँ कति सालमा गर्नुभयो?
त्यसपछि 18 20-22 वर्षको हुनुहुन्थ्यो होला।
होइन साल 2000 कति साल?
अब हो, अब खै त्यस्तै 39-40 कतातिर हो, मैले भुलेँ।
ए
लमी भन्छ नि किराँती भाषाबाट कलिया, नेपालीमा लमी।
ल।
लमी चाहिँ अशोक राई हुन्, भूपू मन्त्री छैन।
ए, यहाँहरू सबैजना साथीहरू एउटै समितिका?
अब समितिका अब त्यो बेला अब मदनजीको नाम कोशी इन्चार्ज हुनुहुन्थ्यो, पार्टी इन्चार्ज, सागर थियो नाम।
ए अँ
अब उहाँको जुगा पाल्नुहुन्थ्यो हल्लार जस्तो।
अँ
साथीहरू अन्त यो त पुलिस हल्लार जस्तो छ भन्थ्यो, होइन हाम्रै कमरेड हो भन्थे।
अँ
जुगा पुरा चाहिँ हल्लारको जस्तो थियो।
अनि राजनीतिमा लाग्नुभयो, जागिर खानु भएन?
जागिर खाइएन त, जेलको जागिर खाइयो, 7 चोटि त जेलै बसियो।
कतिचोटि कति वर्ष बस्नुभयो?
अनि कहिले अब 6 महिना, कहिले 3 महिना, कहिले 15 दिन। अब यस्तो मेरो त वर्षौँ वर्ष बितेन, किनभने म आफ्नो घर कोठामा कुनै डकुमेन्ट राख्दै नराख्ने, पर हो, कसैले नदेख्ने ठाउँमा राति लिनु जाने, राति ल्याउने, अनि त्यो पुलिस सिआइडीले थाहै नपाउने। त्यो मलाई एरेस्ट गर्दा कहिले पनि प्रमाण भेटेन।
ए भनेपछि राजनीति
त्यो भएको नाताले मलाई लामो अनि प्रमाण देखाउन म भन्थेँ।
अनि छोडिहाल्ने।
म बोल्नु अब म 45 किलोको थिएँ, बोल्नु म पछि नहट्ने। प्रमाण देखाउन राजाको विरुद्धमा मैले चाहिँ लेखेको, दस्तखत गरेको, पार्टी चलाएको त्यो तमाम देखाउन, अनि म बसुला जेल भन्ने कुरो गरेपछि त छैन प्रमाण। तपाईँहरूको सिआइडीले यो चाहिँ टाउको खटुवा हो, यो चाहिँ पार्टीको मान्छे हो भएरको भनेको भरमा हुन्छ, प्रमाण देखाउनुहोस् न भनेपछि ठन्डाराम
ए भनेपछि
ठन्डाराम अनिखेरि त के को हो त्यही।
दोषी भनेर लाने
अब त्यसपछि होइन, त्यो त अब उनीहरूले के अरे अब होइन यो नेतृत्व गर्छ भने त थाहा छ, तर प्रमाण बेगर त अब अदालतमा त लगेर अब ठोस्नु त अब बिना प्रमाण त भएन नि त, चाहियो नि त कागज त।
अनुसन्धान भयो, पाइएन। अनि हजुरको श्रीमती पनि राजनीति गर्नुभयो?
अब राजनीतिक अब उसले जो सहयोग गरिन् अब कम्युनिस्ट आन्दोलनको निम्ति धेरै धेरै धन्यवाद छ। मेरो आत्मकथामा पनि लेखेको छु, प्रकाशित भएको छैन। उसले हाम्रो पूर्वको रातो झन्डा भन्ने गठन गरेको थियौँ हामी, उटपटाङ केटाहरू क्या, मन मन बुढो काम लागेन संशोधनवादी भन्ने शब्द छ नि, है संशोधन भनेर गठन गरेको थियौँ।
ए
त्यसको रातो झन्डा भन्ने लिथोबाट पत्रिका निकाल्थ्यौँ, अनि त्यो लिथोको मसी पेपरहरू किन्न नपाउँदा उसको के अरे औँठीसम्म बेचेर निकालेको छौँ।
ए
उसले सहयोग गरेको छ, तर के भन्दा पार्टी सदस्य नै भएर हिँड्नु आवश्यक छैन, सहयोग गरौँ भने भइगयो नि, त्यही हो पार्टी सदस्य त।
सहयोग गऱ्यो भने ठुलो कुरो भयो। हजुरको छोराछोरी कतिजना
मेरो चारजना छन्, दुई छोरा दुई छोरी।
यहीँ हुनुहुन्छ?
यतै म बाहिर पठाउने होइन नि, जेठो युके गएको थियो उतै बस्छु भनेर आमालाई भनेछ, होइन त्यसलाई सम्झा।
नेपालमा अरू युवाहरूले चाहिँ हामीले रोजगारी देख्दैनौँ, कामै देख्दैनौँ भन्छ, हजुरले चाहिँ फेरि पढेर विदेशमा पढेर,
होइन म देशभक्त कम्युनिस्ट हो।
अरूले त विदेशमा अब रोजगारी नेपालमा छैन र विदेश जाने भन्छन्।
होइन त्यो बाबाआमा बाजे बज्यूले बताउनु पर्छ कि यो देश जस्तो समृद्ध संसारमा कुनै देश छैन। यहाँ सुन छैन कि नुन छैन कि फलाम छैन कि कुनै उपचार नगरिकन, रिफाइन नगरिकन, ट्रिटमेन्ट नगरिकन खान मिल्ने पानी छ पहराबाट उम्रेको। यस्तो देश हो यो। यहाँ पेट्रोल पनि रहेछ, ग्यासहरू रहेछ, प्रमाणित भइसक्यो। यहाँ त के भने व्यवस्थापन गर्ने एउटा केन्द्रीय सरकार, देशभक्त मान्छे चाहिँ यहाँनिर प्रधानमन्त्री हुनुपर्छ। यहाँ पर्याप्त मात्रामा काम छ। यो देश बनाउनको निम्ति धेर लाग्दैन, 7-8 वर्षमा सबै लाग्यो, लामे तात लाग्यो र इमान जमानमा चल्ने, नीति सिद्धान्तमा चल्ने प्रधानमन्त्री चाहियो। अब लालची
काम गर्न दिने मान्छे पनि चाहियो नि त जनबहादुर।
र त अब त्यही त भने नेपालमा क्याबिनेट चलाउने मानिस चाहिँ उचित के अरे प्राप्त गरेन, त्यही भएको नाताले सबै बदनाम भयो कि।
हो
अब बच्चाहरूले नै अब आवाज उठाए, कति लाजमर्दो कुरो त्यो हाम्रो अब छोराछोरीले उठाएको आवाज हो।
हो त। आखिर
तिमीहरू नेपोटिजममा चल्यौ, तिमीहरू नातावाद कृपावादमा चल्ने, नातावाददेखि पर गएनौ, दोस्रो भ्रष्टाचारमा डुब्यौ भनेर आफ्नो छोराछोरीले भनी माग्नु कम लाजको कुरो हो।
सत्तालाई परिवर्तन पनि गर्यो नि, परिवर्तन पनि त ल्यायो नि त, परिवर्तन पनि ल्यायो उनीहरूले।
अब होइन उहाँ होइन यी नानीहरूको जो कदमले के गर्यो भनेदेखि लाजमर्दो तरिकाले अपदस्थ हुनु पर्यो कि हामी।
यो परिवर्तन कस्तो स्थायी हुन्छ त? पर्यो, तर अब यो परिवर्तन स्थायी हुन्छ?
होइन यो परिवर्तन होइन कि सत्ताबाट शेरबहादुरजी, प्रचण्डजी, माधवजी, अब प्रधानमन्त्रीमा आसन अस्तिको दिनसम्म भइराखेका हाम्रा केपी ओलीजीहरू अपदस्थ भएको चाहिँ हो। तपाईँहरूले चाहिँ देख्नु भएको होला, अपदस्थ कुर्सीबाट उत्तानो पर्यो केपी ओली भन होइन, यी मैले नाम लिएको सबै उत्तानो पर्यो, किनभने प्रतिपक्ष पक्ष सबै, अनि पार्लिमेन्ट मेम्बरहरू पनि गैर जिम्मेवार थिए।
परिवर्तन चाहिँ होइन। हो हो सबै
मैले आरोप लगाएको होइन, कसरी गैर जिम्मेवार थिए भन्दा कुलिङ पिरियडको कुरो गर्नुहोस् न, नपढिकन ताली पड्काएर हिँड्दो रहेछ साथीहरू।
अरू देशको पार्लिमेन्टका मेम्बरहरू धुरन्धर विद्वान छन्, अध्ययन गरेको गरेकै हुन्छ। हाम्रो त हेर्नुहोस् त, सचिवले के के टाइप गर्छ, ताली पड्काए हेर्नु।
सही गर्दै पुग्यो।
अनि यस्तो तरिकाको अब तपाईँले हेरिरहनु भएको छ नि, अब त्यत्रो के अरे कति 100 कतिजनाको पार्लिमेन्ट होइन हाम्रो, अब 15-20 जना ट्रेनमा बसेको देखिन्छ, हाजिर गरेर टाप कता हिँडे हो। जनताले त त्यहाँ नियम कानुन बनाउनुहोस् भनेर पठाएको ठाउँ हो नि, त्यो खचाखच हुनु पर्दैन हरेक दिन।
हो नि, हो। अब यहाँलाई अलिकति फेरि पारिवारिक कुरोमा जोड्छु। परिवार के हो जस्तो लाग्छ हजुरलाई?
अब अरूलाई चाहिँ कस्तो लाग्छ, परिवार चाहिँ मेरो निम्ति है, परिवार चाहिँ मेरो निम्ति हर सामाजिक, सांस्कृतिक, राजनीतिक कर्म गर्नको निम्ति एउटा बलियो जग हो परिवार।
अनि श्रीमान श्रीमती?
श्रीमान श्रीमती भनेको चाहिँ अब तल्लो स्तरबाट रहेर बोल्नु पर्यो भने श्रीमान श्रीमती भनेको एक आपसमा स्वार्थ सिद्धको निम्ति गठन भएको हुन्छ पति पत्नी। किनभने यो पत्नी छ र म छु, मेरो चाहिँ सुरक्षा हुन्छ भन्ने मलाई लाग्छ। इन्द्रकलाजी छन् भनेपछि उसलाई पनि हिमालधन छ, मेरो पति, त्यही कारण म पनि सुरक्षित छु, त्यस्तो खालको आधारमा पति पत्नी हो। त अर्को कुरो त के भन्दा म ठट्टा ठट्टामा घरमा कहिले कहिले भन्छु, तिमीलाई धेरै धन्यवाद छ है, अब हामी अब पत्नीहरूलाई तिमी भन्छौँ नि होइन, अब तपाईँ भन्दैनौँ। अब ल हजुरलाई धेरै धन्यवाद छ, मेरो कुलमा अब 4 जना सन्तान अब उपहार दिनुभएको छ, महान नारी हो भनेर जिस्काउँछु के। मतलब
अनि छोराछोरी चाहिँ के हो जस्तो लाग्छ?
छोराछोरीहरू चाहिँ आफ्नो अब वर्तमानदेखि भविष्यसम्मको निम्ति एउटा यो समाजको एउटा चिन्ह, हिमालधनको चिन्ह, इन्द्रकला राईज्यूको चिन्ह यिनीहरू थियो अब भएर देखिने।
सृष्टि। अनि साथीभाइ?
साथीभाइ भनेको चाहिँ अब धेरैजसो चाहिँ स्वार्थी भेटेँ है साथीभाइ, तर थोरै जसो चाहिँ देशभक्त, आफू जस्तै साथीलाई साथी ठानेर हर कुरोमा सुख दुःखमा सहयोग गर्ने एउटा अभिन्न अङ्ग नै लाग्छ साथीभाइ।
अब सेभेन स्टार 4K टेलिभिजनसम्म आएर यति कुरा गरिदिनु भयो, हामी कार्यक्रमको अन्तिममा आयौँ, यहाँलाई धन्यवाद दिउँ।
हुन्छ, हस्, ल धन्यवाद छ तपाईँलाई पनि र seven स्टारलाई पनि धेरै धेरै धन्यवाद छ।
स्टार 4K
ल धन्यवाद, धन्यवाद, हस्, ल धन्यवाद।
यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। उत्तर उत्तर प्रगतिको कामना गर्दछु। हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? एकदम जोसिलो आँटिलो, सबै कुरोमा एकदम सकारात्मक ऊर्जा दिने शक्तिका कुराहरू गर्ने र नयाँ नयाँ आविष्कारका कुराहरू चाहिँ गर्नुपर्छ, युवा जोसहरू पनि ल्याउनुपर्छ भनेर 71 वर्षको व्यक्ति भए पनि नयाँ सधैँभरि युवा जोसमा हामीलाई सधैँभरि जिन्दगी जिउन सिकाउनु हुने हिमालधन राईज्यूको कुरा कस्तो लाग्यो? पाका कुरा यहाँले हेर्दै हुनुहुन्छ। आमा बुवा, हजुरबुवा हजुरआमाको कुरा सुनिदिने गर्नुहोस्, उहाँहरूलाई पनि एकछिन टाइम दिने गर्नुहोस्, ज्येष्ठ नागरिकको सम्मान गर्ने गर्नुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।